यति कुरा ग्यारेन्टी थाहा दियो होइन। त्यो पर्सि हुने काम के उनीहरू अब ग्रुप हुन्छ नि होइन, तिमी हामी ग्रुप, अब ग्रुप भनौँ, तिमी म भनौँ न, तिमी म ग्रुप क्या, तिमी म अब ग्रुप भएका कुराहरू पनि त्यो मलाई आइहाल्छ कता कताबाट, तँलाई यस्तो हुँदैछ है भनेर।
पहिलेदेखि नै तिमीले मलाई कति कति पठाउँथ्यौ त, हेर्न आज यस्तो मिटिङ भएछ तार हेर्न, मलाई यस्तो गर्ने प्लान गरेका रहेछन् भनेर पठाउँथ्यौ त तिमीले।
अनि
इभिन कि त्यसमा तिमी जो थिएनौ, तिमीलाई तिमी माथि गरेका प्लान तिमीलाई नै आउँथे त, अनि ल है सतर्क हो है भनेर।
अनि त्यही आएको आएको भएर त अनि त्यो चाहिँ त्यो सफल हुन पाएँ त।
अनि
त्यहीको उनीहरूकै ग्रुप के, उनीहरूकै ग्रुप पिरिपले भैया खबर ल्याउने के फेक आइडीबाट मलाई अस्ति पनि हो खबर लिएर आएका, अस्ति पनि 2-4 दिन अगाडि पनि। अहिले त बोला कानेर सुइकाइछ नि ए आम्मा।
केही हुन्न केही।
अनि मैले भन्दै एकजनालाई भने, म फेरि त्यो मान्छे फेरि मेरो विश्वासिलो छ कि छैन, म यस्तो कुरा भन्छु के फेरि त्यो मान्छेलाई मैले भने, त्यो मान्छेले उता पुऱ्याएछ, फेरि उताबाट यस्तो भएछ के, आइफोनमा भनेको कुरा गाइफोनमा पुगेछ, गाइफोन बाबाबाट चाइफोनमा पुगेछ, चाइफोन बाबाबाट लाइफोनमा पुगेछ, अनि लाइफोनले अब उता पुगेपछि त ए मैले नै गरेको भनेर अनि बलक हानेछ के गाइफोनले त। यसरी भयो कुरो, नत्र त नहुने रहेछ।
है।
अनि त्यो मान्छे विश्वासिलो रहन्छ, त्यसलाई सबै कुरा भन्नु हुँदैन, थाहा भयो नि त, सतर्क भयो नि त म त होइन।
अनि हो नि।
अनि मलाई ए अब मलाई यसलाई यो आइफोनलाई नि भन्न हुँदो रहेछ भनेर अनि त्यो आइफोनलाईबाट अन्नपूर्ण आइल्यान्ड्स, अन्नपूर्ण आइल्यान्ड्सबाट के अरे उसमा पुगेछ, अनि भयो भनेर सतर्क हुनु रहेछ कि। अनि बलक हानेछ, उसले सुन्यो नि त।
हो। अँ।
अनि मैले एक दिन थाहा पाएँ कि फेरि लाइभ फेरि कता कताबाट मलाई आउने, अनि यस्तो म्यासेज उस्तो म्यासेज पनि के अरे सतर्क गरायो, अनि म्यासेज पनि डुल्दो रहेछ भने पछाडि चाहिँ अनि मैले थाहा पाएँ ए उसैले गरेको यो म्यासेज भन्ने कुरा मलाई थाहा भयो के। अनि त्यही भएर यो अब यो अन्नपूर्ण हाइल्यान्ड्सलाई भन्नुहुन्न भनेको थाहा भयो।
यस्ता यस्ता के दिदी, के अरे यति बेला त तिम्रो लाइफ यस्तो थियो कि बिचरा गरै थियो के, जोसँग बोल्यो उही पोइ बनाइदिन्थे आमामामा।
ए बा त्यो कमालेलाई हेर नि त, कमालेलाई बिचरा
त्यो कमललाई, त्यो सरलाई, त्यो बिचरा विजय भाइलाई हेर्नु त, को कोलाई।
होइन त नि, त्यस्तो भयो हो नि त है।
त्यही भएर ढुक्क भएर चुप्प लाएर बस्नु दिदी, आफ्नो प्रगति गर्नु।
भए बनाइदिए भाइ, यो जुनीमा त 20वटा बनाइदिए के अरे, अब अर्को जुनिया कतिवटा हुन्छ थाहा छैन, लास्टमा कतिवटा हुने हुन्।
गर कटे, गर कटे दिदी।
अँ त नि है, गराइ काटे, होस् होस् गराइ काटेर राम्रै भयो।
केही हुन्न, केही हुन्न दिदी, राम्रोसँग गर, राम्रोसँग बस, आफ्नो केयर गर।
अँ
त्यस्तो त गरेर हातै हाल्ने कसैलाई पनि छैन। त्यस्तो असुरक्षित भयो भने आफूले नै मलाई जान असुरक्षित भयो, मलाई यस्तो भयो भनेर आफूले नै गएर नाम किटानी जारी गरेरै दिन मिल्छ क्या दिदी।
होइन यो कुरा तर मैले यहाँ भनिनँ अहिले, चुप्प लाएर बस, पछि यहाँ पर्सनमा भनौँला। अब यस्ता कुरा छोडिदे भाइ, यो कुरा त सल्लाक्क भएमा सल्लाक्क कात्रा सुकाइदिए के, यो कुरा छोडिदे। सल्लाक्कै कात्रामा सुकाइदिने यो। अनि यस्तै सुकाइसके पछाडि घरिघरि हामी पनि यसरी फलक्क पारेर फेरि अर्को फलाउने हो के, बुझिनस्?
तेल यसो गर्ने हो क्या दिदी, फल्लो बिछाउने हो, फल्लो बिछाउने अनि तल तेल हालिदिने हो क्या।
सल्लाक्क सुकाउने हनुमानजना। अनि भोलिपल्ट फेरि अहिले फेरि एकछिन पानी परेन, सल्लाक्क उठाएर फेरि हालिदिने, अनि फेरि पानी बिदा हुन्छ, घाम लाग्छ, फेरि उठाउने हो कि। अनि भोलिपल्ट त्यो के हुन्छ, मिसिना लर भरारारारा पारेपछि के हुन्छ, मैला एकाति जान्छ, धान आउँछ नि, हो त्यस्तो बनाउने कि चुप्प बस।
कनिका कनिका छुट्याउनु पर्छ।
त्यही भएर त्यही भएर त भन्नु नि, जो पनि हो नि त आफ्नो आफ्नो, हामी पनि त त्यो कुकुर के, त्यो कुकुर माइतबाट हाम्रो घरमा आयो भने ए भाइ त हाम्रो घरको माइतको कुकुर हो भनिन्छ अरे के। अनि त्यो कुकुर पनि आफ्नो माइत आएपछि कति साह्रै हुन्छ हो किन भन्न।
कति माया लाग्छ। हो नि।
त्यो कुकुरले आफ्नो ठाउँमा गएपछि हामीलाई पेलेको पेले हौ हौ गरेर झम्टिन्छ होइन त्यो कुकुरले के, हेरिराख त्यो झम्टिन आउँछ के।
हो नि। अनि
कुनै दिन त त्यो कुकुर आफ्नो ठाउँमा आउँदैन, अनि हाम्रो पनि झम्टिने पाला आउँछ।
आइहाल्छ।
त्यही हो कि कुकुर जस्तो हो मान्छेको जुनी पनि।
आइरह आइरहेछ
आउँछ कि।
आइरहेछ, सहनुपर्छ। मैले बारम्बार त्यही यही कुरा भन्थेँ नि दिदी, सहनुपर्छ दिदी, नबोल ए दिदी, सौ प्लिज सौ, नबोल दिदी, बरु सुत, बरु यस्तो गर।
तर बुझिने रहेछ भाइ, मैले पनि यो आफूलाई परेपछि थाहा भयो होइन, परेपछि थाहा भयो के हुनुपर्ने।
झन् यस्तो दिदी, पढेपछि मान्छेले पढेर भन्छ नि, पढेर भन्दा
अनि अब त म त अर्कोचोटि या त घन्टी अब सदस्य नै उठ्छु म त भने साँच्चै हो के।
पढेर मान्छे ठुलो हुन्छ भन्छ नि, पढेर भन्दा पढेर ठुलो हुन्छ अरे क्या मान्छे, जानिन्छ अरे क्या। तर तिमी स्ट्रङ भइसक्यो, अब तिमीलाई सानोतिनो उसले तनावले तिमीलाई केही छुँदैन दिदी, तिमी लडेर ढलेर मरेर उठिसकेको अब।
केही भएन भाइ परानी।
तिमीलाई छुट्नु भनेर।
ए मलाई केही पनि भएन, मलाई त केही पनि हुँदा म त डराउँदिनँ, मलाई टेन्सन हुन छैन के। मैले भने त अब भोलि कतिखेर घाम लाउँछ, धान सुकाउने भन्ने मात्र छ। त्यो धान ल्याएर कसरी के अरे मिसिनमा लगेर कुटाउने र त्यो कनिका कसरी फाल्ने र अनि त्यो के अरे अर्को के अरे भुसो कि के भन्छन् अरे भैँसीलाई खुवाउने के?
भुस भुस।
अँ डर होइन, भुस त धानको बाहिरको भुकुरालाई भन्छ, अर्को के भन्छ कुन्नी?
कनिका अनि चामल।
होइन अर्को पनि हुन्छ क्या र भैँसीलाई खुवाउने ढुटो, ढुटो भन्न।
ए अँ।
हो त्यो ढुटो ल्याएर मलाई नि मेरो भैँसीलाई खुवाउन मन लागेको छ क्या भाइ। अँ ढुटो, अँ परमिला ठिक भन्यौ तिमीले।
ढुटो।
त्यही ढुटोको प्रतीक्षामा छु के म पनि, परानी कतिखेर आउला जस्तो भयो।
ऐ भगवान्, हँसाएरै मार्ने होइन आज दिदीले त।
अँ बिन्दास त बिन्दास लाइफ। अँ ढुटो परेन। मेरो जस्तो जिन्दगी कसको छ आम्मै, कति रमाइलो दिन। कमाए कमाउँछु, नकमाए यो पोको गए जान्छ, नगए घुँडैसित मलाई के मतलब, खान पाइछु, बस्न पाइछु, सुत्न पाऊ, त्यति भयो भइसन्जेल हो किन भन्न।
हो नि, बाबुआमाको परान्सम्म कसैले आएर औँला उठाउने ठाउँ पनि छैन।
अनि
खाना दिएका छन्।
होइन, अनि गरे गर्छु, नगरे सुतिदिन्छु उतार्न परेर, मलाई के मतलब भयो। अनि त्यस पछाडि चाहिँ अनि कमाइछु रमाइछु, अनि त्यस पछाडि गर्न मन लाग्यो गरिदिन्छु, गर्न मन नलागे गर्दिनँ।
कमाइ।
अब हिँड्ने ठाउँमा हिँडेको छु, पुगेको पुगेको ठाउँमा पुगेकै छु, लाएकै छु, खाएकै छु, के पिर भयो मलाई जस्तो कति ए जोगाउन पर्यो, सुन्न, जोगाउन पर्यो, ल ढुकुटीमा राख्न पर्यो, ल छोराछोरीलाई पाल्न पर्यो, भोलि छोराको व्रतबन्धन, छोरीको बिहा, ए ल लौडा बाता पाता गर्न परेन, गए उ त्यही लर फालिदिन्छन् मरे, मलाई के को मतलब, केही टेन्सनै छैन मलाई।
अर्काको दमनमा बस्नु परे होइन। अब बाबु पनि ठुलो भइसक्यो।
भइसक्यो, त्यसको त टेन्सन लिन पर्दैन।
अनि अब बाबु कमाउने हुन्छ, बाबु कमाउने भएर भयो नि झन् तिमीलाई झन् दिदी झन् अब।
यही 3-4 महिना हो, अब यही चैतसम्म मात्रै हो, वैशाख लासी त्यो नि सुइँ गइहाल्छ, मलाई के को टेन्सन। झन् महिना 10,000 फालिदिएँ मलाई पुग्यो, के चाहियो
अनि महिनै पछि 10-10 हजार फालिदियो भने दिदी झन् तिमीलाई यो
पुग्यो मलाई त। धेरै न, म त्यही भन्दा धेरै पढाउन पर्दैन बाबु, मलाई महिना 10,000 पठाइदिए मलाई पुग्छ, 10,000ले मलाई खाना पुगिहाल्छ, त्यही भएर डाइटिङ बस्छु भनिदिन्छु।
फेरि।
कसो यसो गरौँ, यसो गरौँ कि हाल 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 भाइ हाल, कमसेकम एउटा ए मन्दिर धर्म कर्म गर्न नगए पनि बिहान बेलुका घन्टी नबजाए पनि कमसेकम तिम्रो घरमा त मैले दिनै रात त ठुलो त बढाइदिन्छु के अरे नि, तिम्रो घरका फ्यामिलीलाई त मुखमा त बुझो हालिदिन्छु के अरे नि, भइछ भइछ, गर गर, हाल हाल हाल। ए मिना बानिया पहिला गयो भनेर हाले नि हाल, हो मिना बोयफ्रेन्ड आयो भनेर हाले नि हाल, ल मिना बानिया जे जे गरी भनेर भने नि हाल, ल मिना बानिया यस्तो गरी भनेर हाले पनि हाल हाल, मलाई I damn care, मलाई मतलबै छैन है,
मिना बानियाले रातिको 10:30 बजीसम्म कपडा बेच्दैछ भनेर हाले नि हाल।
हाले नि हाल, अँ ल ए फलाना ल पऱ्यो भनेर हाले नि हाल, मलाई मतलबै छैन, मलाई के को मतलब, मलाई
फेरि मसँग लभ परेको चाहिँ नहाल है।
अँ अँ त नि हाल हाल भाइ, यति दिएर ओहो मेरो त्यति बेला त मेरो यो एउटा गीत भाइरल भएको त नि, के अरे मलाई माइत सुख छ भन्ने कति भाइरल भएको थियो।
फेरि म कति भाइरल त्यो गीत मलाई माइतै सुख छ र दिदी, एउटा फेरि कस्तो रुनी जस्तो गीत तिमीले बनाइथ्यौ नि, त्यो गीत लास्टै भाइरल भएको थियो।
आमामा अँ हो, अनि त्यस्तो त्यस्तो गीत त भाइरल भयो भनेपछि मिना बानिया कति ब्रान्ड रहेछ, हाल हाल युट्युबर हाल हाल, कमसेकम तिम्रो घरमा त च्याउच्याउ खान बच्चाहरूले दुध त खान पाइछन् नि भाइ, त्यो पनि एउटा धर्म होइन र।
हो, भोक भोकै त बस्नु पऱ्यो होइन, गरी खान सक्दैन त्यही भए पनि।
हो हाल हाल के म त हाल भन्छु।
ऐ दिदी।
अँ होइन भाइ, न नेगेटिभ वे जान हुन्न क्या, पोजिटिभ वे जान पर्छ। फेरि आदर्शका कुरा गरे भन्छन्, फेरि भन्न पनि हुन्न गाह्रो छ। मलाई त यसो आदर्शका कुरा गरेर खाओ भाइ खाओ,